आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन नजिकै छ। राजनीतिक दलहरूले चुनावी माहौल कस्तो बनाउँदैछन् र निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ भनेर सरकार र निर्वाचन आयोगले भनिरहेको छ। यिनै सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग संविधान सभा नेपाली कङ्ग्रेसकी संविधान सभा सदस्य, नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भूषाल हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी पहिला कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा तपाईँलाई खास गरी नेकपा एमाले र तपाईँले फेरि नेकपा एमाले छोडेर अर्को नयाँ पार्टी गठन भएको थियो नेकपा यस। सुरुमा तपाईँ त्यो पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि फेरि पार्टी छोडेर अहिले माओ पार्टीमा आउनुभएको छ। सामाजिक सञ्जालमा दुईटा खालका, एउटा चाहिँ सपोर्टको, एउटा चाहिँ विरोधको पनि तपाईँलाई म्यासेजहरू आएको मैले हेरेको थिएँ, होइन? के भन्नुहुन्छ? नेकपा एमाले छोडेर नेकपा यस, त्यसपछि फेरि माओ पार्टी।
ठिक छ। के अरे यो पछिल्ला दिनहरूमा नयाँ पार्टीहरू चाहिँ खास गरी काङ्ग्रेस र एमाले बाहेकका पार्टीहरू गठन, पुनर्गठन, विभाजन, एकीकरण र विघटनको तीव्र प्रक्रियामा छन्। त्यो प्रक्रिया सुरु कहिलेबाट भयो भन्दा करिब करिब 50-51 सालदेखि 49-50 सालदेखि पार्टीहरूमा यो प्रक्रिया सुरु भयो। स्टेबल त दुईवटा पार्टी नेपाली काङ्ग्रेस र यी दुईवटा पार्टी पनि कुनै न कुनै हिसाबको विभाजनको चपेटामा त परे, तर स्टेबल रूपमा रहेका दुईवटा पार्टी नै रहे। बाँकी भनेको विघटन, एकीकरण, एकता, फेरि विभाजन, फेरि पुनर्गठन, फेरि गठन र फेरि त्यो विघटनका प्रक्रियाबाटै गुज्रेको भएर अब म सम्बद्ध पार्टी विगत 4 वर्षमा नेकपा एकीकृत समाजवादी, अब त्यो चाहिँ विघटित भयो।
तपाईँ त संस्थापक नै हुनुभयो।
त्यो पार्टीको मूल नेतृत्व चाहिँ अर्को विघटित पार्टीमा मर्जरमा गयो, इक्विजिसनमा गयो। त्यही कारणले हाम्रो लागि त आजको डेमोक्रेटिक स्पेसमा चाहिँ विचार, स्वतन्त्रता, राजनीति रोज्न, विचार रोज्न पाउने स्वतन्त्रताका लागि त हाम्रो अग्रजहरू लड्नु भयो। त्यही कारणले मलाई आफूलाई जहाँ कम्फर्ट हुन्छ, आफ्नो विचार मिल्छ, राजनीति मिल्छ, संस्कार मिल्छ, कार्यशैली मिल्छ, कार्यनीति रणनीति मिल्ने पार्टीसँग आफूलाई आबद्धता गर्ने कुरा त व्यक्तिको वैयक्तिक स्वतन्त्रता नै भयो। त्यही कारणले म आफूले पहिले काम गरेको, निर्माण गरेको पार्टी पनि हो, त्यही भएर नेकपा एमालेमा फर्केँ। हामीसहितको ठुलो हिस्सा चाहिँ यता फर्क्यौँ, जो वडादेखि केन्द्रीय तहसम्मका साथीहरू, यही हो। र यसमा चाहिँ क्रिया या प्रतिक्रियाको हिसाबले चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ गुल्मी, जहाँ मैले क्षेत्र नम्बर 2 मा गत निर्वाचनमा गठबन्धन तर्फबाट निर्वाचनमा भाग लिएको थिएँ, त्यसको प्रतिको मेरो जिम्मेवारी र जवाफदेहिता जिन्दगीभरि रहन्छ, मैले त्यो भनि नै रहेको छु। अनि अर्को कुरा त्यसका प्रति म बढ्ता जिम्मेवारी लिन्छु र जहिले पनि लिन्छु। बाँकी भनेको कमेन्टहरू कस्तो छ भने अब उहाँहरूले इच्छाएको बाटोमा म हिँड्नुपर्छ भन्ने कसैले अपेक्षा गर्छ भने त्यो मैले पुरा गर्न सक्दिनँ, त्यसको लागि सरी नै भन्छु। म हिँड्ने बाटो मैले इच्छाएको बाटै हुनुपर्छ।
अब सँगसँगै नेपाली कङ्ग्रेस पार्टीकै विषयमा हामीले कुराकानी गर्ने हो भने पनि अहिले प्रतिनिधि सभाको निर्वाचनको एकदम माहौल बनेको कुरा सरकारले, निर्वाचन आयोगले बताइरहेको छ। सबै पार्टीहरू निर्वाचनमा जानुपर्छ पनि भनिरहेको अवस्था एकातिर छ। अर्कोतिर नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ विशेष महाधिवेशन, महाधिवेशनको विषयमा गुट उपगुट एकदम चर्काचर्की, अब फर्स्ट प्रायोरिटी के हो भनेर कन्फ्युज भइरहेको छ पब्लिकलाई। तपाईँहरूको पार्टीको आन्तरिक महाधिवेशन फर्स्ट प्रायोरिटी हो कि प्रतिनिधि सभाको निर्वाचन फर्स्ट प्रायोरिटी हो?
अब यो नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पद्धतिलाई विश्वास गरेर जनताको माझमा जाने र जनताको माझबाटै परिणामलाई स्वीकार गर्ने पार्टी भएको हुनाले निसन्देह निर्वाचनलाई अस्वीकार गर्ने ठाउँै छैन, पहिलो कुरा। तपाईँले भने जस्तै अहिले महाधिवेशनको कुराहरू जुन अहिले नियमित महाधिवेशन र विशेष महाधिवेशनको चर्चा, वाद विवाद, संवाद भइरहेछ, त्यसमा सहमति जुटाउने प्रयास भएको छ र मलाई लाग्छ यो महाधिवेशन तिनवटा कारणले आवश्यकता छ। पहिलो कारण हाम्रो मङ्सिर 24 गते म्याद सकिँदैछ। हामीले आम जनतालाई, आम लोकतान्त्रिक काङ्ग्रेसमा विश्वास गर्नेलाई हामीले यो म्याद थप्ने कारण हामीले महाधिवेशन समयमा गर्छौँ भनेरै हामीले म्याद थप्नुपर्ने आवश्यकता हुन्छ, जुन हाम्रो सभापतिज्यूले पनि 28 गते केन्द्रीय कार्य समितिमा त्यो कुरा भन्नुभएको थियो, पहिलो कुरा। दोस्रो कुरा, विशेष अधिवेशनमा जुन हाम्रा नेताहरूले जुन प्रस्ताव दर्ता गराउनु भएको छ, उहाँहरूले चाहिँ नियमित महाधिवेशन नभए मात्रै विशेष महाधिवेशनतिर प्रवेश गर्नुपर्छ भन्ने माग भएको कारणले पनि हामीले महाधिवेशन, नियमित महाधिवेशन अहिलेको राम्रो विकल्प हो, विशेषभन्दा राम्रो विकल्प हो पार्टीको लागि, एकताको लागि, र 5 वर्षसम्म हामी चलाउन सक्छौँ। त्यसको लागि नियमित अधिवेशन अहिले सुरु गरिदिनुपर्छ र यसलाई गर्नु। तेस्रो कुरा, हामी निर्वाचनमा हुम्बिनी भनेर निर्णय गरिसकेको परिवेशमा अब निर्वाचनको लागि पार्टीको तलको तह जुन वडा तह छ त्यसलाई क्रियाशील गराउन जरुरी छ। किनभने जबसम्म एउटा मुभमेन्ट ल्याउँदैनौँ र त्यो मुभमेन्ट भनेको निर्वाचनकै माध्यमबाट, पार्टीभित्रको आन्तरिक निर्वाचनको माध्यमबाट हामीले वडामा एउटा मुभमेन्टै ल्याउन चाहेका छौँ र जसले गर्दाखेरि त्यहाँभित्र क्रियाशील सदस्यहरू, अरू साधारण सदस्यहरू क्रियाशील भयो भने भोलिको आम निर्वाचनको लागि त्यो एउटा बलियो चाहिँ फाउन्डेसन बन्छ। त्यही भएर अहिले हाम्रो के भने आवश्यकता चाहिँ महाधिवेशन हो, समयभित्र गर्नुपर्छ। मैले तिनवटा जस्टिफिकेसन दिएँ। तर निर्वाचन भनेको हाम्रो प्रायोरिटी हो, राष्ट्रिय प्राथमिकता हो। त्यही भएर काङ्ग्रेसले चाहिँ निर्वाचनमा जाने भनेर केन्द्रीय कार्य समितिबाट निर्णय पनि गरिसकेको छ।
भनेपछि पुस माघभित्रै विशेष महाधिवेशन या महाधिवेशन हुने सम्भावना छैन।
होइन, पुसको 27 गतेभित्र यो विशेष महाधिवेशनको म्याद चाहिँ पुसको 27 गते 3 महिना पुग्छ।
त्यो त विधान त 6 महिना कति थप्न मिल्छ नि त, होइन र?
होइन, विशेष महाधिवेशनलाई, नियमित महाधिवेशनको भन्ने छैन, विशेष महाधिवेशनको पुस 27 गते 3 महिनाभित्र बोलाउनुपर्छ, हाम्रो विधानले त्यही भन्छ। यसकारण हामी के चाहन्छौँ भने अहिले त पार्टीलाई एक गराएर निर्वाचनमा हुम्बिनको लागि र तलबाटै नै काङ्ग्रेसलाई अहिले क्रियाशील बनाउनको लागि जति क्रियाशील हुनुपर्थ्यो अहिले वडामा हामी देखिराखेका छौँ यही विषयवस्तुले निर्वाचन पहिला कि निर्वाचन पछि कि विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर काङ्ग्रेसका कार्यकर्ता आफै नै विभाजित भइराखेका छन्। त्यसले गर्दा काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि हामीले सबभन्दा राम्रो के भने अब सबै नेताहरूलाई पनि हामीले दबाब दिइराखेका छौँ कि बिचबाट एउटा मध्यमार्गी एउटा उपाय निकालौँ र पुस 27 भित्र हामी केन्द्रीय क्यालेन्डर लिएर आउँ, कार्यतालिका लिएर आउँ र त्यसको प्रारम्भ गरौँ। अब तुरन्तै हामीले नियमित महाधिवेशनलाई प्रारम्भ गरौँ र एउटा विश्वसनीय वातावरण पनि बनाऔँ। किन विशेष अधिवेशनमा भएका साथीहरूलाई पनि विश्वसनीय वातावरण भनेको सबै 77 जिल्लामा गएर पार्टीको जुन कार्यतालिका हो त्यो अनुसार समय सीमाभित्र आफ्नो कामहरू अगाडि बढायौँ भने मलाई लाग्छ कि हामीले अधिवेशन सम्पन्न गर्नको लागि कुनै दुविधामा बस्नु पर्दैन।
अब तपाईँहरूको त पार्टीको महाधिवेशन त झन् नजिकै आइरहेछ होइन? अब भनेपछि फर्स्ट प्रायोरिटी प्रतिनिधि सभाको इलेक्सनभन्दा तपाईँहरूको पार्टीको महाधिवेशन चाहिँ फर्स्ट प्रायोरिटी रह्यो होइन?
यो त जगजाहेरै कुरा भयो। पार्टीको महाधिवेशन 27 गतेदेखि छ, 27, 28, 29 मङ्सिरको। हिजोदेखि प्रतिनिधि छनौटको प्रक्रिया सुरु भएको छ र मङ्सिरको 13 गतेसम्म एकैसाथ सबै तहका सबै कमिटीका सबै अधिकार सम्पन्न कमिटीहरूले आफ्नो प्रतिनिधि छान्ने निर्वाचनको माध्यमबाट या सर्वसम्मत प्रतिनिधि छान्ने कार्यसूची छ। त्यसपछिका केही निर्णयहरू होलान् र लगभग पार्टी चाहिँ महाधिवेशनमै होमिसकेको छ, त्यो नै हो।
अब खास गरी विशेष परिस्थितिमा बनेको सरकार र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन नजिकै आउँदाखेरि निर्वाचनकै विषयमा चाहिँ तपाईँहरूको पार्टीले केही कमेन्टहरू गरिरहेको थियो, यद्यपि निर्वाचनमा भाग लिने पनि भनिएको छ। यसमा अझै कन्फ्युज छ नेकपा एमाले, प्रतिनिधि सभाको निर्वाचन फागुन 21मा भाग लिने नलिने भनेर अझै कन्फ्युज छ कि अब क्लियरली भाग लिन्छ?
नेकपा एमाले त कन्फ्युज छैन, तर अरू कोही कन्फ्युज हुनुहुन्छ भने पनि नेकपा एमाले क्लियर गर्छ। दुईवटा कुरा छ। एउटा कुरा त यो सरकार जसरी बन्या छ गठन प्रक्रिया, यो प्रक्रियामाथि हाम्रो पार्टीले प्रश्न उठाएको छ, संवैधानिक कानुनी प्रश्न। त्यो प्रश्नको निवारण र हल खोज्नको लागि पनि यसको एउटा चुनौती छ यो सरकारलाई। दोस्रो कुरा, यो जेनजी नामको आन्दोलनबाट जे भयो त्यसपछि सुरक्षा चुनौतीहरू जसरी खडा भए, जेलभित्रका कुख्यात कैदीबन्दीहरू, पुलिसका हतियार, गोलीगट्ठा, रेडियो सेट, वर्दी आज समुदायमा छन् र ती अपराधीहरू पनि जो गोली बन्दुक चलाउन जानेका छन् त्यस्ता अपराधीहरू पनि बाहिर छन्।
गोलीगट्ठा
त्यसले गर्दाखेरि
धेरै त समातिसक्यो भनेर गृहमन्त्रीले भनिराख्नु भएको छ।
भन्नु भएको छ, तर विश्वसनीय आधारहरू चाहिँ चाहिन्छ। समातेको पनि छ, कतिपय आफै पनि आउनु भएको छ, त्यो त सबैले सुरक्षा निकाय सबैले यसमा पहल कदमी गर्नु भएको छ, नगरेको होइन। त्यसले गर्दाखेरि निष्पक्ष र भयरहित निर्वाचन हुन्छ कि हुन्न भन्ने एउटा प्रश्न त छँदैछ। र सरकारले सबभन्दा पहिले यदि यही सरकारले चुनाव गराउने हो भने निर्वाचनको वातावरण चाहिँ हुनु पर्यो। निर्वाचनको वातावरण हुनको लागि दलहरूसँग संवाद पनि आवश्यक छ।
संवाद पनि सरकारले गरिरहेको छु भनिरहेछ।
अब त्यसकारण संवादको कुरा आयो, निर्वाचनको विश्वसनीय वातावरणको कुरा आयो र शान्ति सुरक्षाको प्रत्याभूत पूर्णतया प्रत्याभूत नभइकन निर्वाचन हुँदैन, त्यो कुरा चाहियो। र तेस्रो कुरा फागुनको 21 भनेको लगभग हामी मौसमी हिसाबले चाहिँ अलिकति दोसाँधमा छौँ र हिमाली जिल्लाहरूमा निर्वाचन हुन सक्छ कि सक्दैन त्यो कुरा पनि छ।
मङ्सिरको
तर 2-3 चरणमा निर्वाचन सुरक्षाको पर्सपेक्टिभबाट हुन सक्छ। विगतमा हामीले 2-3 चरणमा चुनाव गरेर पनि हेरेका छौँ। त्यसले गर्दा म फागुन 21 नै पहिलो चरणको निर्वाचन गर्नको लागि सरकारले यदि पहल कदमी गर्ने हो भने पनि सरकारले विश्वसनीय वातावरण बनाउनु पर्यो। त्यसको लागि पहिलो शर्त हो विश्वसनीय वातावरण, सुरक्षाको प्रत्याभूत र कैदीबन्दी र पुलिसका गलीगट्ठा हतियार र पुलिसको मनोबल, सुरक्षा अङ्गको मनोबल। अहिले जस्तो हामीले नेपाली सेनालाई पछाडिको घेरामा राखेर निर्वाचन गराउँछौँ भनिरहेछौँ नि, इतिहासका सबै निर्वाचन आम निर्वाचनमा नेपाली सेना परिचालित नभएको होइन, तर के हो निर्वाचनको बुथभन्दा करिब करिब 500 मिटर वरपर मात्रै हो। त्यसले गर्दा त्यहाँ सँगै बसेको मान्छेले, बाक्साको नजिक बसेको मान्छेले बुथ हालेर हानेर हिँड्यो भने के हुन्छ होइन? त्यहाँ बन्दुक समातेर उभिएको पुलिसलाई त हामीले केही पनि अधिकार नदिँदैछौँ अहिले त, यो अवस्था सिर्जना हुँदैछ। त्यसले गर्दा के हुने हो त? यी कुराको प्रत्याभूत नभइकन एउटा कुरा हुने कुरा पनि छैन र त्यो हुनुपर्छ। भएपछि निर्वाचनमा जाने भन्ने कुरा त भइ नै हाल्यो। र अर्को कुरा सरकारमाथि संवैधानिक जुन प्रश्न खडा भएको छ, अब मुद्दाहरू पनि परेका छन्, यसको हेरिङ पनि सुरु होला र संवैधानिक प्रश्नको निवारण पनि हुनुपर्छ, किनकि यो सरकारलाई संविधानले चिन्दैन।
भूषालजी के भन्नुहुन्छ? उहाँले धेरै कमेन्टहरू गर्नुभयो, निर्वाचन हुनको लागि चाहिँ के के इस्युहरू चाहिन्छ, के के टेक्निकल कुराहरू, त्यसपछि शान्ति सुरक्षाका इस्युहरू भन्नुहुन्छ। नेपाली कङ्ग्रेस के भन्छ? यही परिपाटीमा सरकारले भनिरहेको छ निर्वाचन आयोग तयारीमा छु भनिरहेको छ। फागुन 21 को निर्वाचनमा जानको लागि अहिले त नेपाली काङ्ग्रेसलाई केही पनि गाह्रो छैन होइन?
होइन, सबभन्दा पहिला त अहिलेको जुन हाम्रो संविधान एउटा शान्ति प्रक्रिया, समानुपातिक समावेशी सिद्धान्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा यो लामो एउटा सङ्घर्ष गरेर सबै पार्टी मिलेर लिएर आएको पनि दस्तावेज हो। अब अहिले त्यसपछि जुन जेनजी आन्दोलन भयो, उसले उठाएको मागहरू सुशासन र भ्रष्टाचार मुक्त समाज, वास्तवमा यो सडकमा आन्दोलन गर्ने विषयवस्तु हो। संसारमा हेर्ने हो भने यो विषयवस्तुहरू सडकको प्रदर्शनबाट पनि प्राप्त भएको छ, हैन, प्राप्त भएको छ। तर हाम्रो देशमा के भने सडकको प्रदर्शनभन्दा पनि यो माग चाहिँ नेताको घरसम्म पुग्यो, नेताहरूमाथि हिंसात्मक प्रहारहरू भयो, उद्योगपतिहरूलाई निराश गरायो, उहाँहरूको घरमा तोडफोड भयो, आगजनी भयो, होइन, संसदमा भयो, न्यायपालिकामा भयो, एउटा संस्थामाथि चाहिँ ठुलो भनौँ संसद भवनभित्र भयो, सबैतिर यसले राष्ट्रपति भवनसम्म पनि छोयो भन्दाखेरि जुन यो प्रणालीलाई कमजोर गराउने किसिमबाट जुन किसिमको हिजोको गतिविधि भयो त्यसबाट अहिलेको संविधान घाइते भएको हामीले महसुस पनि गरिराखेका छौँ। अब त्यो संविधानलाई ट्र्याकमा लिएर आउनको लागि हामीले त्यसलाई फेरि यो संविधानले निर्वाचन खोजेको छ र यो संविधानले संसद पनि खोजेको छ र भोलि एउटा वैधानिक सरकार पनि बनाउनु पर्छ भनेर अनि मात्रै यो संविधान हामीले फिर्ता लिन सक्छौँ र त्यो अनुसारको एउटा वैधानिक निर्वाचन भयो भने। तर प्रश्न कहाँ छ भने अहिले हामी निर्वाचन आयोगमा नेपाली कङ्ग्रेसले धेरै पटक हामी त्यहाँ भाग लिन पनि गएका छौँ, छलफलमा पनि गएका छौँ, होइन। नेकपा एमालेबाट बरु त्यति बढी त्यहाँ अहिले विश्वसनीयताको आधार नभएको हुनाले त्यति भाग नलिएको हामी देखिराखेका छौँ। त्यो अहिलेको के हो भने अहिलेको सरकारले एउटा सुरक्षाको अनुभूति एउटा भयरहित ढङ्गबाट सबैले भोट हाल्ने, किनभने काङ्ग्रेस एमाले ठुलो पार्टी हो जसले यो संविधान लिएर आउनको लागि विभिन्न सातवटा पार्टी मिलेर लिएर आएको छ। तर यो संविधान बचाउने दायित्व त सबै पार्टीको हो नि, सातवटा पार्टीको बढी जिम्मेवारी हो, किन आफूले जन्माएको संविधान बचाउने जिम्मेवारी पनि हो। त्यही भएर अहिले सरकारले यो सबै जुन सातवटा पार्टी लगायतका पार्टीहरूलाई बोलाएर एउटा संवाद छलफलहरू चलाउनु पर्यो। निर्वाचन आयोगले पनि एउटा भयमुक्त ढङ्गबाट हरेक मतदाताले मत दिन पाउने अधिकार सुनिश्चित छ है भन्ने वातावरणको छलफलहरू अहिले वातावरण हेर्दाखेरि जुन किसिमबाट अहिले शासन प्रणालीभित्र देखा परिराखेको छ यसबाट विश्वसनीय आधारहरू वातावरणहरू तय भएको छैन।
अहिले सुनिश्चित भएको छैन त?
अब यो तय कसले गर्दा भन्दाखेरि सुरक्षाको जिम्मा लिने सरकारले, निर्वाचनको जिम्मा लिने निर्वाचन आयोगले। तर अब यसको लागि सहयोग गर्ने कसले भन्दाखेरि निर्वाचन राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ। विभिन्न कारणले चाहिँ निर्वाचन यो राजनीतिक दलहरूले सरकारलाई र निर्वाचन आयोगलाई सहयोग गर्नको लागि तयार छ। तर के भने त्यसको लागि सरकार आफै तयार छ कि छैन निर्वाचन गराउनलाई, सुरक्षा दिनलाई निर्वाचन आयोग वा सरकार तयार छ कि छैन?
सरकारले त भनिरहेछ त, सरकारको मेन म्यान्डेटै त यो चुनाव गराउने, गर्छु, गराउँछु, तयारी रहनुहोस् भनेर दलहरूलाई वार्तामा बोलाएको छ।
होइन, ठिक छ, त्यसको विश्वसनीय वातावरणहरू, जस्तो अहिले आयो कैदीबन्दीहरू बाहिर गएका कुराहरू, हतियारहरू बाहिर गएका कुराहरू, अहिले पनि छिटपुट घटनाहरू भइराखेको छ, होइन। सरकारमाथि पनि प्रश्न चिन्ह खडा भइराखेको छ, राम्ररी काम गर्न सकिराखेको छैन, विभिन्न कुराहरू आइराखेको छ। यसबाट सरकार कतिको दह्रो ढङ्गले खडा भएको छ त?
वा निर्वाचन आयोगले साँच्चै चुनाव गराउने वातावरण सरकारले दिएको छ त, निर्वाचन आयोगलाई त्यो तयार गरेको छ त भनेर निर्वाचन आयोगमाथि पनि प्रश्न छ। सरकारमाथि कतिको विश्वास गरिराखेको छ निर्वाचन आयोगले? के
निर्वाचन आयोग त पुरै तयारीमा छु, वातावरण बनाएको छ, हामीले गर्नुपर्ने टेक्निकलदेखि लिएर सबै सपोर्टहरू छ, दलहरूसँग छलफलमा छौँ, हामी पुरै स्ट्यान्ड बाई छौँ भनिरहेको छ त।
अब यसो हो, अब लोकतान्त्रिक पद्धतिमा निर्वाचनको नाममा निर्वाचनै गराएर निर्वाचन गरायौँ भन्ने हो भने त फेरि हामीले त्यो स्वीकार गर्ने कुरा हुँदैन। निर्वाचनको नाममा निर्वाचन गरायौँ, 64 सालमा हामी चुनाव हार्दैछौँ भन्ने थाहा पाई थाहा पाई पनि त हामी निर्वाचनमा होमिएको हो नि, होइन, अब होमिएको हो नि। त्यही भएर के भने निर्वाचनको लागि निर्वाचन गराउने हो भने त्यो चाहिँ स्वीकार हुँदैन। तर त्यसको वातावरण तयार गर्ने हो भने निर्वाचन आयोगलाई पहिला विश्वसनीयता हुनु पर्यो सरकारबाट, अनि राजनीतिक दलहरूले सहयोग गर्न तयार छौँ। त्यो वातावरण तय भयो भने त के भएर राजनीतिक पार्टीको त तलसम्म सङ्गठन छ, हाम्रो त तलैसम्म सङ्गठन छ नि, सङ्गठन त चलायमान भइहाल्छ नि। त्यो वातावरण तय भयो भने त ठुला पार्टीहरूको त सङ्गठन छ, सङ्गठन जागिहाल्छ नि निर्वाचनको लागि। किन अहिलेको के भने हाम्रो पार्टीहरूको के एउटा चिन्ता पनि के छ भने यो संविधान अब हामी पटक पटक नयाँ संविधान लिएर आउने र देशलाई एउटा राष्ट्र अन्तर्राष्ट्रिय तौरबाट प्रयोगशाला हुन दिनु हुँदैन। हामी यही प्रणालीभित्रै सुधार गर्नुपर्ने विषयवस्तुमा हामी छलफल गर्न तयार छौँ। तर यही संविधानलाई लिएर आएर फेरि शासन प्रणाली र हिजोको प्रणालीलाई हामी स्थापित गर्ने, त्यसभित्र भएका सुधारहरू संशोधन गर्ने कुराहरू त नियमित अगाडि बढ्ने प्रक्रिया हो नि। त्यसको लागि त राजनीतिक दलहरू तयार छौँ हामी सहयोग गर्नको लागि। तर के हो भने त्यो विश्वसनीय वातावरणलाई तय गर्नको लागि जुन किसिमबाट सरकारले कदम अगाडि बढाउनुपर्छ त्यो अगाडि अब ढिलो भइसक्यो। अब त्यो अगाडि बढायो भने हामी चाहिँ के भने निर्वाचनमा पुरै रूपबाट होमिनको लागि हामी तमतमाएर भएर बसेका छौँ। काङ्ग्रेस त अझै केन्द्रीय कार्य समितिबाटै भर्खरै हामी पारित पनि गरेका छौँ निर्वाचनमा जाने, तर सँगै हामी शर्त पनि राखेका छौँ कि त्यसको लागि निर्वाचनको वातावरणको विश्वसनीयता राजनीतिक दललाई दिनुपर्छ र त्यो विश्वसनीयतामाथि धेरै प्रश्नहरू खडा भएको छ। त्यो प्रश्नलाई व्यवस्थापन गर्ने जिम्मा कसले लिनु पर्यो भने सरकारले लिनु पर्यो, अनि त्यो अनुसारको निर्वाचन कसले गराउनु पर्यो भने निर्वाचन आयोगले गराउनु पर्यो।
रामकुमारजी, तपाईँले भने जस्तै ठ्याक्कै सरकारले निर्वाचन आयोगले जुन वातावरण भनिराख्नु भएको छ नि प्रतिनिधि सभाको निर्वाचनको लागि, यहाँले जस्तो गोलीगट्ठाका कुराहरू गर्नुभयो, कैदीका कुराहरू गर्नुभयो, एकदम निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुनुपर्छ, त्यसको लागि पूर्ण रूपमा वातावरण बन्नुपर्छ भन्नुभएको छ नि। तर सरकारले निर्वाचन आयोगले चाहिँ त्यो वातावरण बनिरहेको छ भनेर भनिरहेको छ। तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो खालको नेकपा एमालेलाई चाहिँ कस्तो खालको के वातावरण बन्नुपर्ने हो जसले गर्दाखेरि निर्वाचन एकदम निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ?
सबैभन्दा पहिले त सरकारको व्यवहार चाहिँ निर्वाचनतर्फ उन्मुख हुनुपर्यो। सरकारका अभिव्यक्तिहरू दलहरूप्रति चाहिँ लोकतान्त्रिक व्यवस्थामा दलहरू अपरिहार्य हुन् भन्ने कुराको स्वीकारोक्ति हुनुपर्यो, नम्बर एक।
त्यो भएको छैन।
अनि नम्बर दुई के हुनुपर्यो भन्दा सुरक्षाकर्मी, जसका आज लुटिएका हतियार, खोसिएका वर्दी र मनोबल जे छ नेपाल प्रहरीको, उसको मनोबल उठाउनु पर्यो।
कसरी उठाउनु त उसको मनोबल?
सरकारले उठाउनु पर्यो। कसरी उठाउने त सरकारले जान्ने हो नि, कसरी गर्ने हो भने त हामी भए हामी कसरी गर्ने, हामी गर्छौँ नि। त्यस कारण त्यो सुरक्षा होइन, सुरक्षाकर्मीको मनोबल उठेर भन्न सक्न पर्यो कि हामी सुरक्षाको जुन हर प्रकारको सुरक्षाको लागि नेपाल प्रहरी तयार छ भन्ने कुरा होइन।
होइन, त्यो पनि त भन्नु नि त, तपाईँको व्यक्तिगत रूपमा कसरी गर्ने त? नेपाल प्रहरीले त भनिरहेको छ त हामी अब सक्षम छौँ गराउनु भनेर।
नेपाल प्रहरीले भन्नु भएको छ, तर भन्नु भएको छ छैन त्यो बुझिएकै कुरा छ। त्यस कारण आज जे अवस्था छ त्यो एउटा कन्डिसनमा त्यो एउटा नेपाल प्रहरी आज जसरी थिलो थिलो भएको छ, उसका चौकी लुटिएका छन्, हतियार लुटिएका छन्, वर्दी लुटिएका छन्, उसका तपाईँका पुलिस अफसरहरूदेखि लिएर पुलिस प्रहरी कर्मचारीहरूलाई माथि मान्छेले कुटी कुटी मारेका छन्, त्यो दृश्य चाहिँ बिर्स्या छ र। त्यस कारण त्यो अवस्थाबाट पुलिस पनि आफूलाई रिभाइभ गरेर आउनुपर्छ। त्यो कारणले त्यो अवस्था सिर्जना गर्नको लागि सरकारले जे गरिरहेछ छानबिन आयोगको नामबाट केबाट यो जाँचबुझ साँचबुझ त्यसबाट पनि अलिकति वातावरण बनाइरहेछ जस्तो हामीलाई लाग्दैन। र अर्को कुरा, यो छानबिन आयोगको नामबाट केही नेताहरूलाई एरियाबन्दी गरेको छ होइन, जस्तो मेरो पार्टीको अध्यक्षलाई, अनि एरियाबन्दी गरेर सरकारले चाहिँ मेरो नेतालाई एरियाबन्दी गर्छ अनि मेरो पार्टी चुनावमा जाने भन्ने कुरा वातावरण हुन्छ कि हुँदैन हरेक कार्यकर्ताले बुझ्ने कुरा हो, हरेक जनताले बुझ्ने कुरा हो। त्यो त्यसका बारेमा के कुरा हो क्लियर गर्न पर्यो। अर्को कुरा, निर्वाचनमा चाहिँ यो सरकार जे जगमा बन्यो, जेनजी आन्दोलनको मूलत जेनजी आन्दोलनपछि जे हामीले अघि पुसादीले भने जस्तो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि आगो झोसेर जसरी त्यो सत्ता प्लट गरेर आएको छ नि, यो सरकारले त्यो प्रत्याभूत दिन पर्यो कि आफ्ना त्यो सत्ता प्लट गर्न जुन पक्षहरू प्रयोग भएको थियो तिनले आज के भनिरहेछन्, ती पक्षहरू आज सडकमा छन्।
उनको आवाज पनि यो सरकारले सुन्नु पर्यो। जस्तो अहिले त्यो जुन जुन आन्दोलनको जगबाट सत्ता प्लट गरेर यो सरकार बनेको छ, ती पक्षहरू त सडकमा कुनै न कुनै हिसाबले दिनदिनै सिंहदरबारमा मागपत्र पेश गरिरहेछन्, तिनलाई पनि यो सरकारले चित्त बुझाउनु पर्यो कि परेन? अर्को कुरा, जहाँ हाम्रो पार्टीका केही जागरणका केही गतिविधिहरू छन्, अहिले हामीले त महाधिवेशनको मुखमा हामी त यो एउटा त यो प्रतिगमन हो, यो त्यो प्रतिगमन भनेर प्रतिनिधि सभा पुनर्स्थापना सहितको एउटा आन्दोलन जारी छ, अर्को आन्तरिक महाधिवेशनको तयारी छ। यी सबै कुराले नेकपा एमाले वडा तहसम्म छ। वडा तहसम्म भइरहेको कार्यक्रममा गइरहेको बेलामा जहाँ पनि उहाँहरूले के एक खालको प्रतिरोध जस्तो ढङ्गले जसरी जेन्जीको नाममा, हुन त विभिन्न पार्टीका मान्छेहरू प्रयोग भएका छन्, जेन्जीको नाममा जसरी प्रयोग भएका छन् ती प्रयोग नहुने कुराको पनि सुनिश्चितता दिन पर्यो। शान्तिपूर्ण भेला हुने, प्रदर्शन गर्ने, विरोध गर्ने, सम्मेलन गर्ने, सभा गर्ने त हाम्रो त संवैधानिक अधिकार हो। यसैका लागि हाम्रो 3-4वटा पुस्ता लडेर यो व्यवस्था स्थापना गरे हो। अनि यसका लागि जुन प्रतिरोध गर्ने काम भइरहेछ, यो प्रतिरोध गर्ने काममा पनि सरकारले जवाफ दिनु पर्यो। त्यो त्यस्तो कुराको सुरक्षाको सुनिश्चितता गर्न पर्यो र त्यस्ता गलत क्रियाकलापमा संलग्न मान्छेहरूलाई कारवाही गर्न पर्यो। यही जेन्जी विद्रोहको 23 र 24 गतेका घटनाक्रममा जे जति व्यक्तिका सार्वजनिक, सरकारी र व्यावसायिक प्रतिष्ठानहरूमाथि आगजनी, लुटपाट भएको छ, ती अपराधीहरूलाई ल्याएर कारवाही गर्न पर्यो। ती अपराधीहरू सबैलाई बाहिर राखेर अनि त्यस पछाडि निर्वाचनमा हामी एकदम वातावरण छ, सरकारलाई कल गरेका छौँ, हाम्रो म्यान्डेट यो थियो भनेर त्यो सुन्दा एकदमै प्रिय लाग्ने कुरा बोलेर मात्रै हुँदैन। सुन्दा प्रिय लाग्ने कुरा त बोल्नु राम्रो, जस्तो मलाई त्यस्तो कुरा बोल्न आउँदैन, सुन्दा प्रिय लाग्ने कुरा बोल्न त राम्रो, तर सत्य बोल्दा त प्रिय हुँदैन। त्यही कारणले त्यसले गर्दा के हो भने यो यी जम्मै परिस्थितिको बिचबाट यो सरकारले चुनाव कसरी गराउँछ, यसको सामर्थ्य के हो भन्ने कुरा चाहिँ यो सरकारका माथि हाम्रो प्रश्न छ। अर्को कुरा अहिले जस्तो भनौँ न, अब बजेटरी कुराको हिसाबले पनि अर्थमन्त्रीज्यूले भन्नुभएको थियो हामीसँग केही पैसा छ जसको कारणले हामी काम गर्छौँ भनिरहनु भएको थियो। त्यो भनेको अहिले एग्रेसिभली चालु आयोजनाहरू साइडमा काम भइरहेछन्। अब त्यो साइडका पुँजीगत खर्च हुने आयोजनाका पैसा कटौती गरेर निर्वाचनमा हाल्यौँ भने हाम्रा साइडहरू बन्द हुनेछन्। साइडहरू बन्द हुने भइसकेपछि के हुनेछ, निजी क्षेत्रले जुन कन्ट्र्याक्टरले काम गरिरहेछ त्यसले भुक्तानी पाउँदैन। त्यसले भुक्तानी नपाएपछि अब के हुने भयो, कस्ट र टाइमको आयोजनाहरूमा ओभररन हुनेवाला छ, प्रोजेक्टहरू तपाईँको क्रोनिक हुनेवाला छन्। र यसले के गर्दैछ, फेरि प्राइभेट सेक्टरलाई फेरि धराशायी बनाउने अवस्था आउने र अर्थतन्त्रलाई एक प्रकारले धक्का लाग्ने परिस्थिति पनि सिर्जना हुँदैछ।
इलेक्सनलाई प्रायोरिटी दिनुपर्ने होला नि त सरकारले।
तर यो हर चिजलाई कसरी व्यवस्थापन गर्छ, जस्तो अहिले हामीले कतिपय अब हामी फिल्डमा पनि जाने बाहिर पनि जाने भएर हामी धेरै अन्तर्क्रियाहरूमा छौँ। जस्तो अब यसरी यो पुँजीगत खर्च कटौती गरेर चालु आयोजनाहरूमा काम नगरेर यो चालु आयोजनाका खर्चहरू निर्वाचनमा कन्भर्ट गर्दाखेरिको सर्कमस्टान्स भनेको एकदमै धेरै खराब कन्डिसन हो। किनभने प्राइभेट सेक्टरलाई ब्याङ्कले लगानी गरे हुन्छ, प्राइभेट सेक्टरलाई अरू सप्लायर्सहरू हुन्छ, त्यहाँ मल्टिपल चेन इफेक्टहरू हुनेवाला छ। अनि त्यो चेन इफेक्ट पछि आएर सरकारको थाप्लैमै पर्छ आयोजनाहरू क्रोनिक भइसकेपछि। यसमा कसरी हेरिरहेछ, त्यसकारण मैले आज मात्रै पनि एउटा साइडमा आयोजना प्रमुख र त्यो कन्ट्र्याक्टर साइडसँग यहाँ आउँदाखेरि म कुरा गरिरहेको थिएँ, ताकि पैसा छैन, रनिङ बिलहरूमा पेमेन्ट दिँदैन, अनि कन्ट्र्याक्टरले पेमेन्ट नपाएपछि काम गर्न सक्दैन, अनि धमाधम ठेक्का तोड्ने, धमाधम सरकारले कति ठेक्का तोड्यो भन्ने नामको चाहिँ बहादुरीको गफ गरिन्छ। ठेक्का तोड्नु ठुलो कुरा छैन, मुद्दा कन्ट्र्याक्टर अदालत जान्छ, मुद्दामा चल्नु ठुलो कुरा छैन, तर कन्ट्र्याक्टरलाई प्राइभेट सेक्टरलाई फेसिलिटेट गरेर कामलाई एउटा फत्ते गर्नु, काम निकाल्नु, रिजल्ट निकाल्नु धेरै महत्त्वपूर्ण काम हो। र अहिले सरकारको सूची चाहिँ के छ भने ठेक्का कति तोडिए भन्ने सूचीको लामो सूची बनाउन खोज्दैछ। म आग्रह गर्न चाहन्छु, जति पनि चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम छ, यो कार्यक्रम साइडको पैसा खर्च नगरेर जो चालु अवस्थामा छन् परियोजनाहरू, कतिपय छैनन् होला, त्यसमा त रकमान्तर गरेर खर्च गर्न सकिने अवस्था छँदैछ। चालु आयोजनाहरूमा पैसाहरू झिकेर आयोजनाहरू क्रोनिक बनाउने, स्लो बनाउने र त्यहाँ चाहिँ यो आयोजनाहरू क्रोनिक गर्ने काम गर्न सरकारलाई छुट छैन, किनकि त्यो जनतासँग जोडिएको कुरा छ। फेरि यो हामी हुँदासम्म, दलको सरकार हुँदासम्म यो काम भइरहेको थियो, दल गैरदलीय यो सरकार आइसके पछाडि के भयो भन्ने कुराको म्यासेज फेरि पनि सरकारलाई जान्छ र फेरि चुनाव लड्न त हामी जाने हो, यो सरकारमा भएका मान्छेहरू त हामी चुनाव अर्को अर्को पार्टीबाट जानुहुन्छ के हुन्छ थाहा छैन, तर दलीय हिसाबले हामी जाने भए भएर चालु आर्थिक वर्षका स्वीकृत कार्यक्रमहरूका बजेट कटौती गरेर निर्वाचनमा हाल्ने भन्ने जे कुरा भइरहेछ यसले पनि राम्रो म्यासेज चाहिँ दिइरहेको छैन। त्यसकारण सरले फाइनेन्सियल के हो, सेक्युरिटी के हो, विश्वसनीय वातावरण के हो, मोरल भ्यालु के हो, संवैधानिक प्रश्नको हल के हो, यी 4-5वटा प्रश्नको हल नगरिकन यो सरकारले चुनाव गराउँछ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिने अवस्था छैन। यद्यपि चुनाव भयो भने चुनावमा भाग नलिने भन्ने कुरै छैन। सब आजको दिनमा सबैभन्दा एग्रेसिभली
चुनाव त हुने त सबै दलहरूले भनिरहेछन् त, 21मा हुने भनेर
दलले, सन्तोषजी, दलले भनेर चुनाव हुने हो र निर्वाचन आयोगले भनेर चुनाव हुने हो र?
काङ्ग्रेस, माओवादी, अरू दलहरू उनीहरूले पनि भनिरहेछन्, निर्वाचन आयोगले पनि भनिरहेको छ, सरकारले पनि भनिरहेको छ, चुनाव त होला नि त।
होइन, तपाईँले यसो के भनेर चुनाव हुँदैन नि। मैले भने मेरा 5वटा प्रश्नको उत्तर, 5वटा प्रश्नको भिजिबल उत्तर चाहियो हो, त्यसपछि चुनाव हुन्छ।
त्यो त तपाईँको छ नि, मैले भनेको जस्तै हुन्छ भन्ने कुरा त अब कुनै पनि सरकारले ठ्याक्कै तपाईँ सरकारमा, तपाईँहरूको पार्टी सरकारमा हुँदा या उहाँको पार्टी सरकारमा हुँदा त्यस्तो ट्रेन्ड छ र?
हो, यो छ, मजाले छ, किनकि आवधिक चुनाव कहिले हुन्छ भने बजेटरी हुन्छ होइन, होइन, धर्म होइन, रियालिटी पनि हो।
कहाँ छ त्यस्तो ट्रेन्ड? छैन। प्रतिपक्षले जहिले पनि प्रश्न चिन्ह उठाइरहेको हुन्छ, त्यो धर्म हो, त्यो धर्म हो। सँगसँगै म भूषालजीलाई के अर्को प्रश्न यसलाई सोध्न लागेको भने, जस्तो नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि उसले फर्स्ट प्रायोरिटी राखिरहेको छ, यद्यपि कङ्ग्रेसभित्र त्यो कुराको बारेमा चाहिँ क्लियर छैन, पुनर्स्थापना भयो भने ठिकै छ, नभए पनि ठिकै छ भनिरहेको छ। यसमा तपाईँहरू अझै पनि कन्फ्युज हो, अब केही हस्ताक्षर पनि गरेर राखे भन्ने सुनिएको थियो होइन, त्यो पनि क्लियर भएको छैन। यता एमालेबाट पनि हस्ताक्षर भएको, पुरैले हस्ताक्षर पनि नगरेको कुरा पनि आइरहेको थियो होइन, यसमा अलिकति क्लियर गरिदिनु न।
अब यो नेपाली कङ्ग्रेसको होइन, नेपाली कङ्ग्रेसको निर्णय चाहिँ पुनर्स्थापनमा अहिलेसम्म केन्द्रीय कार्य समितिबाट भएको छैन।
भए ठिकै, नभए पनि ठिकै हो।
तर प्रश्न कहाँ छ भने महामहिम राष्ट्रपतिले फागुन 21 गते निर्वाचन गराउनु भनेर जनादेश दिनुभएको छ। फागुन 21 गते निर्वाचन भएन भने फेरि मुलुकमा एउटा यो वा त्यो बहानामा फेरि अर्को एउटा द्वन्द्वको सृजना नहोस् भन्ने हिसाबले पनि चुनाव समयमा हुनुपर्छ र संविधानलाई हामीले फर्काएर निर्वाचनको माध्यमबाट संविधानलाई फर्काएर ल्याउनुपर्छ भन्ने पहिलो मान्यता भएको कारणले पनि हामी निर्वाचनलाई प्राथमिकता दिएको हो, पहिलो कुरा।
भनेपछि तपाईँहरूले चाहिँ फागुन 21मा इनकेस भएन भने चाहिँ पुनर्स्थापनालाई प्रायोरिटी दिनुभयो, त्यसपछि मात्रै।
होइन, मैले केवल संवैधानिक र अहिलेको राजनीतिक परिवेश र जुन अहिले परिदृश्यहरू देखा परिराखेको छ, अहिलेको सरकारले फागुन 21 गते यदि निर्वाचनको वातावरण बनाएर निर्वाचन भएन भने निर्वाचनको नाममा फेरि कुनै बहानामा कुनै द्वन्द्व नहोस् भन्ने कुरामा सचेत छ। यसकारण पनि निर्वाचन हुनुपर्छ भन्ने मान्यता राख्यो एक। दोस्रो, फागुन 21 गते निर्वाचन भएन, कुनै कारणले भएन भने त्यसपछि त संसद पुनर्स्थापन गर्ने वैधानिक र संवैधानिक बाटो त त्यो पनि हो। हिजोको दिनमा पनि हामी लडेकै हौँ संविधानबाट, संविधानलाई ट्र्याकमा ल्याउनको लागि संसदलाई पुनर्स्थापना गर्नुपर्छ। त्यो यो कुनै पार्टी विशेषको कुरा होइन, यो संविधानलाई टेकेर पुनर्स्थापन गर्ने हो। सम्मानित सर्वोच्च अदालतले पनि पुनर्स्थापन गर्दाखेरि आफैले स्वविवेक प्रयोग गरेर फैसला गर्ने त होइन, संविधानकै धारालाई टेकेर पुनर्स्थापन गर्ने हो भन्दा त्यो पनि एउटा के हो भने संविधानलाई ट्र्याकमा ल्याउने हाम्रो फेरि दोस्रो पनि उपयुक्त बाटो हो। यसकारण चाहिँ हामी अहिले पनि के भनिराखेका छौँ भने सरकारले कम्तीमा विभिन्न किसिमका सुरक्षाका कुराहरू, मतदाताको सुरक्षाका कुराहरू, राजनीतिक दलसँग संवादका कुराहरू, विभिन्न आर्थिक मन्दीका जुन कुराहरू अहिले उठाउनुभयो उहाँले, त्यो अनुसार आर्थिक मन्दी भनेको 2 महिनामा धेरै ठुलो मुलुकले एउटा ठुलो, किनभने हामी त समृद्धि देश पनि होइनौँ नि, 2-3 महिनामा त हामीले धेरै ठुलो, जब मुलुक धनी हुँदैन, समृद्ध हुँदैन, त्यसको मूल्य त जनताले चुकाउनु पर्छ। तर आर्थिक मन्दीका जति पनि विषयवस्तुहरू उठाएका छन् त्यसमा सरकार गम्भीर हुनु पर्यो। यसकारण हाम्रो के हो भने पहिलो मान्यता चाहिँ हाम्रो निर्वाचनै हो। फागुन 21 गतेभित्र निर्वाचन हुनै पर्दछ, त्यसका विभिन्न कारणहरू मैले केही कारणहरू पनि खोलेँ। र दोस्रो, यदि निर्वाचन भएन भने वैधानिक ढङ्गबाट पनि हामीले यो संविधानलाई फेरि जीवन्त ल्याउनको लागि अदालतले संविधानलाई टेकेर संसदलाई पुनर्स्थापन गर्ने एउटा निर्णय पनि आउन सक्छ, त्यसमा पनि हामी आशावादी छौँ। तर यो के भने विकल्पको बाटोहरूलाई काङ्ग्रेसभित्र चाहिँ छलफल अगाडि बढाएको छ।
हुन्छ, यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको समय सिद्धियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आगे चाहन्छु। नमस्कार।